दादा गुड मर्निङ भाइ। Good morning. Morning दादा, गुड मर्निङ। आउँदैछु।
राम्रो निकाल्नु है भाइ।
मर्निङ दादा। दाजु। ल सन्चै।
यो कम्प्लिट भएर चाहिँ 10 तेरो।
हजुर नमस्कार।
खै फ्ल्याग बोकेको, फ्ल्याग बोकेको खै दिदी?
अन्त उयो भइरहेको छ नि त हात।
हजुर
स्टाफहरूको पनि छैन है।
हजुर बहिनी, मामा म कचौरी बोकेर आउँदैछु ल। बस्नुपर्छ ल। अहिले हाम्रो उयोले पनि आज
मेरै हालिदिनु।
दिदी हुन्छ।
यो जुन चाहिँ आज रैली निकालिरहनु भएको छ तपाईँहरूले, यसको अलिकति बताइदिनुहोस् न केही।
र हामी एककृत कर्मचारी संगठन गोर्खा जनमुक्ति मोर्चाको एउटा भातृ संगठन भएको नातामा र हामी यसै जिटिए अन्तर्गतका कर्मचारी भएको नातामा आज एउटा रैली निकालेर पर डिएम अफिससम्म जाँदैछौँ र डिएम महोदयलाई हामीले एउटा स्मरण पत्र, मेमोरेन्डम ज्ञापन पत्र चढाउँछौँ। र विशेष के भन्दा अहिले देशमा एउटा एनआरसी विषयले एउटा एन्जाइटी नै छ, मान्छेको औत हुन्छ है एनआरसी विषय लिएर। एनआरसीलाई हाम्रो विरोध छैन, तर एनआरसीमा जुन चाहिँ क्राइटेरिया उनीहरूले दिएको छ, हुन त अब यस्तो दस्तावेजहरू 14वटा दिइरहेछ, र पनि त्योभन्दा इम्पोर्टेन्ट हामी के भन्छ, हामी चाहिँ यहाँको ओरिजिनल हेबिटेन्ट हौँ। पिता पुर्खादेखि ब्रिटिसकालभन्दा अगाडिदेखि हामी आएर यहाँ बसोबासो गर्दै आएकोले गर्दा हामी चाहिँ ओरिजिनल हेबिटेन्ट हौँ र हामीलाई यसको दर्जा दिएर चाहिँ हामीलाई एउटा प्रोटेक्टेड लिस्टमा अन्तर्भुक्त गरेर हामीलाई चाहिँ सुरक्षित गरिदिनुपर्छ भन्ने एउटा हाम्रो चाहना हो। र यसलाई नै हामी सार्वजनिक गर्नु र एउटा प्रशासनिक मार्फत माथिल्लो तहसम्म यो कुरा पुऱ्याउन चाहिँ हामीले एउटा ज्ञापन पत्र दिन गइरहेको छौँ।
यहाँ सबै कर्मचारीहरूलाई लिएर जानुहुँदैछ आज।
हजुर, हामी दार्जीलिङ सब डिभिजनका सबै कर्मचारीहरू यहाँ भेला भएका छौँ र अन्य जग्गाको महकुमा समिति, ब्लक समितिहरूले आफ्नै सम्बन्धित बिडिओ र आफ्नै क्षेत्रमा उहाँहरूले ज्ञापन पत्र चढाइरहेको छ।
नमस्कार दाजु, तपाईँको शुभ नाम?
नमस्कार, देवप्रकाश खवास।
हजुर, आज यो आजको रैली विषयमा अलिक बताइदिनुहोस् न।
विशेष अब यो रैली अहिले जुन चाहिँ भारत सरकारले जुन चाहिँ एनआरसी लागू गर्ने विषय लिएर छ र यसमा धेरै गोर्खाहरूको अहिले सुनिँदैछ आसाममा धेरैजना गोर्खाहरूको यो लिस्टमा परेको छैन। त्यसले गर्दाखेरि कतै दार्जिलिङमा यो पहाडी भेगमा पनि त्यस्तो नहोला र त्योबाट सुरक्षित हुनुको लागि चाहिँ जुन चाहिँ आसाममा तिनवटा अन्य जातिहरूलाई चाहिँ जुन चाहिँ ओरिजिनल इनहेबिटेन्टको लिस्टमा हालिएको छ त्यही लिस्टमा चाहिँ हामीलाई पनि हालिदिनुपर्छ, किनभने हामी जमिनसँगै आएको हो, यो भूभागसँगै आएको हामी भनेर चाहिँ हामीले यो जनाउन चाहेको। आज कुनै एनआरसीलाई विरोध गर्नु होइन, तर हाम्रो सुरक्षाको लागि चाहिँ हामीले यो भन्न चाहेको मात्रै हो।
अच्छा, आज तपाईँहरूको यो र्यालीमा कहाँ कहाँदेखि सहभागिता भएको छ?
स्टेसन सहभागिता अब अहिले हामी दार्जीलिङ सदरको जति पनि कर्मचारीहरू छ उहाँहरूलाई हामीले सहभागी गराएका छौँ र अन्य कालिम्पोङको कालिम्पोङमै गर्दैछन् र तल बिजनबारीकोले बिजनबारीमै, मिरिककोले मिरिकमै र खरसाङकोले खरसाङमै उनीहरूले आफ्नो मेमोरेन्डम चाहिँ त्यहाँका जिल्ला शासकहरूलाई नै बुझाउने एउटा निधो गरिएको छ।